नमस्कार आदरणीय दर्शकवृन्द, लोचन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज अपूर्वको संयोग र अपूर्वको भेटमा आज मैले टोडके बाबालाई फेला पारेको छु। उहाँ शिवपुरीमा राज गर्नुहुन्छ। उहाँ लामो समयदेखि त्याग तपस्यामा बसिरहनु भएको छ। आम जनमानसहरूलाई ज्ञान, गुण, शिक्षा, योग, ध्यान सारा बारेमा जानकारी गराइरहनु भएको छ। आज म उहाँसँग यो बुझ्न चाहन्छु दर्शकवृन्द, शिवपुरी र अनि बागद्वारको विषयमा हामीलाई स्वामीजीले प्रश्न पारिदिनु हुनेछ। स्वामीजी, यस विषयमा केही प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने अनुरोध गर्न चाहन्छु म।
विषय के भन्नु?
हजुर, हाम्रो शिवपुरी र अनि हाम्रो बागद्वारको बारेमा।
हिम्मत खण्डमा यस विषयमा उल्लेख गरेको छ।
हजुर हजुर, क्यामेरा हेर्नु।
जसरी भगवान शङ्कर तपस्या गरेको ठाउँ शिवपुरी,
हजुर।
अनि हिम्मत खण्डमै उल्लेख गरेको छ भगवान शङ्कर और माँ पार्वती के विषयमा भगवान शङ्कर हाँस्नुभयो अनि उहाँको मुखबाट राल निस्किनु,
हजुर, राल भन्नुभयो होइन?
राल,
हजुर।
अनि उही रालले बागमतीको रूप लिएछ।
ओहो स्वामीजी, हजुर, साह्रै राम्रो कुरा गर्नुभयो यहाँले।
अब हामीले अहिले बागद्वार भन्छौँ, यसभन्दा पहिला वागद्वार थियो, उसभन्दा पहिला वाकद्वार थियो।
हजुर। हजुर हजुर,
वाकद्वार भनेको भगवान शङ्करको मुखबाट निस्केको राल।
राल,
अनि
र जसले आज बागमती नदी भनेर जुन हामीले मान्दछौँ, होइन स्वामीजी?
हजुर,
हजुर हजुर। र साथसाथै अनि यो शिवपुरीकै बारेमा पनि अलिकति केही हजुरले शास्त्रीय प्रमाणमा जस्तो नेपाल महात्म्यमा, शिवपुराणमा पनि व्याख्या गरिएका अरू विधि विधानहरू पनि केही हजुरसँग अरू केही एक्स्ट्रा छ कि?
म जानेको अनुसारले यो पुरातक कालदेखि
हजुर।
हामीले जानेको अनुसारले श्री गोविन्दानन्द भारती
हजुर।
शिवपुरी बाबाजी उहाँले तपस्या गर्नुभयो।
हजुर।
अनि उसपछि आएर हामीको चन्द्रेश्वर स्वामीजीले तपस्या गर्नुभयो।
जुन अहिले चन्द्रेश्वर स्वामीजी अहिले यहाँ तल हुनुहुन्छ होइन, उहाँ नै चन्द्रेश्वर स्वामी हो नि त?
हजुर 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 हजुर।
हजुर हजुर।
उसपछि प्रजापति बाबाजीले तपस्या गर्नुभयो।
हजुर हजुर स्वामीजी,
उसपछि मेरो पालो आयो।
हजुरको नाम चाहिँ अझ कति मिठो नाम छ स्वामीजी, यसो बिन्ती गर्दैछु नि हजुरकै मुखारविन्दबाट।
म यहाँ शिवपुरीमा आएर सुरुमा रुखको टोड्कामा बसेको,
कोही धेरै वर्ष यहाँले तपस्या गर्नुभयो यहाँ रुखको टोड्कामा? त्यही हो, टोड्कामा केही वस्त्र कपडा निर्वस्त्रका साथ?
म 5 वर्ष बसेँ। सब थियो, कपडा पनि थियो, खाना पनि थियो।
हजुर। हजुर हजुर। यो कहिलेको कुरा हो स्वामीजी?
यो 50 सालदेखि।
2050 साल विक्रम सम्वतबाट होइन त?
हजुर
अनि 5 वर्ष 55 सालसम्म गर्नुभयो।
हजुर।
अहिले अनवरत रूपमा हजुर चाहिँ अहिले आश्रममै निहित भइरहनु भएको छ होइन?
अहिले म टोड्का छोडेर 5 वर्षपछि बागद्वारमा आएँ।
हजुर। ए, बागद्वारमा बस्नुहुन्छ। त्यहाँको वस्तुस्थिति र बागद्वारको बारेमा थोरै हाम्रा आम जनमानसलाई केही जानकारी गराइदिनुहुन्छ कि?
फेरि शास्त्रमा लेखेको कुरा बागमतीको धेरै ठुलो महत्त्व छ, हामीले नजानेको कारणले ऊ पनि हिम्मत खण्डमै लेखेको छ।
हजुर। हजुर हजुर।
म धेरै पढाइ लेखेको छैन, फेरि पनि हिम्मत खण्डमा एउटा शब्द पढेको छु, बागमतीको जल पिएर लाटो मान्छे पनि बोल्न सक्छ।
हजुर। हजुर। हजुर।
मगर हामीको दुर्भाग्य, हामी जो बागमती थियो उसले हामी संरक्षण गर्न सकेन।
हजुर। हजुर।
अनि यसै विषयमा अब पावर पनि छैन, होइन?
हजुर हजुर हजुर
अनि त्यही हो।
हजुर। दर्शकवृन्द, हामीले स्वामीजीबाट शिवपुरी र बागद्वारको बारेमा जानकारी पायौँ। यहाँहरूलाई स्वामीजीको जुन शब्द वचनले पक्कै पनि पुण्य मुक्ति भुक्ति मिल्दछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।